म धरानको सबभन्दा ठुलो मान्छे हो।
मै हो प्रधानमन्त्री, मै हो मै हो प्रधानमन्त्री।
अबको प्रधानमन्त्री।
भोलि प्रधानमन्त्री बन्नु भएन भने धरानमा मुख देखाएर हिँड्न सक्नुहुन्छ सर? बन्नु भएन भने धरान छोड्नुहुन्छ?
नेपालको नागरिकता त्यागेर शरणार्थी।
तपाईँसँग बिहे गर्नु भनेको अनि
मसँग बिहे गर्ने? कालो चस्मा लाउनेको चाहिँ श्रीमती उम्मेद्वार हो कि ऊ आफै उम्मेद्वार हो? श्रीमतीले फेरि घर दैलो गरेको देख्छ।
जेनजीको आन्दोलनमा है जेलबाट तपाईँ भाग्नुभयो, तपाईँ सँगसँगै थुप्रै मान्छे पनि भागे है, तर दुई चार दिनपछि फेरि तपाईँ लुरुक्क फर्केर किन पस्नुभयो?
आज हामी सुनसरी क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचन लड्दै गरेका पूर्व धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ चुनावी माहौल कसरी तताउँदैछन् र के गर्दैछन् भन्ने विषयको भिडियो बनाउँदैछौँ। भिडियो कस्तो लाग्छ अन्तिम समय हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। चुनावी प्रचार प्रसारको क्रममा हर्क साम्पाङले एउटा यस्तो कुरा भने कि उनले भनेका छन्, यो कालो चस्मा लगाउने मान्छेको श्रीमती उम्मेद्वार हो कि आफै उम्मेद्वार हो, श्रीमतीले प्रचार प्रसार गरिरहेको देख्छु त भनेर भनेका थिए। यो हेर्नुहोस् अब है त।
कालो चस्मा लाउनेको चाहिँ श्रीमती उम्मेद्वार हो कि ऊ आफै उम्मेद्वार हो? श्रीमतीले फेरि घर दैलो गरेको देख्छ। अचम्म लाग्छ हौ भन। छक्क पर्यो। कति हाँस्नु पर्ने यो खालखालकै नमुना देखियो, खालखालकै नमुना देखियो।
अनि हर्क साम्पाङको एउटा कन्फिडेन्स चाहिँ के हो भन्दा, अबको प्रधानमन्त्री मै हो, म बाहेक अरू प्रधानमन्त्री अब भन्न सक्दैन, नेपालको हुनेवाला निर्वाचित प्रधानमन्त्री भनेको म हो। उनले धेरै ठाउँ बोलेका छन्। यो एउटा इन्टरभ्यू थियो, यो हेर्नुहोस् है त।
मै हो प्रधानमन्त्री, मै हो प्रधानमन्त्री, मै हो मै हो प्रधानमन्त्री, मै हो प्रधानमन्त्री, मै हो प्रधानमन्त्री।
तपाईँ हो प्रधानमन्त्री, अबको प्रधानमन्त्री। फागुन 21 गतेको निर्वाचन पछि
को हो त प्रधानमन्त्री?
बालेन शाह।
त्यस्ता मुला।
केही समय पहिला मात्र पनि पत्रकारले तपाईँको सबैभन्दा बेस्ट फ्रेन्ड र सबैभन्दा मनपर्ने मेयर कुन हो भन्दा मेरो चाहिँ सबैभन्दा मनपर्ने मान्छे चाहिँ बालेन शाह हो र सबैभन्दा बेस्ट फ्रेन्ड पनि मेरो बालेन शाह हो भनेर चाहिँ उनले भनेका थिए। यो इन्टरभ्यू हेर्नुहोस् है त अब।
तपाईँको सबभन्दा प्रिय साथीको मेयरमा क्या?
मेयरहरूमा अब हाम्रो बालेन सर।
किन बालेन शाहप्रति तपाईँको त्यति आसक्ति किन, के कारण?
आसक्ति भएन, राम्रो मान्छे हो उहाँ।
अनि अर्को इन्टरभ्यूमा उनले भनेका छन्, रवि र बालेनसँग कुनै पनि भिजन छैन, त्यस्ता पनि नेता हुन्छन् भनेर भनेका थिए। यो हेर्नुहोस् है त अब।
यतिका के छ भिजन भनेको?
बालेनसँग भिजन छैन, काठमाडौँ रवि लामिछानेसँग भिजन छैन,
के छ भिजन? मैले भन्दैछु त भिजनै छैन र त भने मैले। विदेशी ऋण लिएर होइन, is that the vision? एउटा स्टेटस लेखेर डिलिट गरिहाल्ने मान्छे होइन कमिटमेन्ट गर्न सक्ला? श्रम संस्कृतिमा आउनुहोस्, यही नै हो अल्टिमेट तपाईँको चाहिँ वे।
राष्ट्रपतिले तपाईँलाई बोलाइरहेको छ।
के छ त उहाँहरूको भिजन? यहीँबाट सोध्न चाहन्छु, के छ? What is the vision?
Rabi लामिछानेसँग vision छैन,
के छ भिजन? मैले भन्दैछु त भिजन के छ भनेको।
अनि एउटा चुनावी कार्यक्रममै उनले भनेका थिए, जेनजी आन्दोलनमा रवि लामिछाने जेलबाट भागेकै कारण धेरै कैदीहरू भागे, जेलबाट किन भाग्नुभयो र किन फेरि लुचुक्क परेर जेलभित्रै जानुभयो तपाईँ पछि भनेर पनि यो प्रश्न गरेका थिए। यो हेर्नुहोस् अब।
रवि लामिछानेजीलाई म के भन्न चाहन्छु, जेनजीको आन्दोलनमा है जेलबाट तपाईँ भाग्नुभयो, तपाईँ सँगसँगै थुप्रै मान्छे पनि भागे है, तर दुई चार दिनपछि फेरि तपाईँ लुरुक्क फर्केर किन पस्नुभयो है? यसको उत्तर रवि लामिछानेजीले मलाई आम सभाबाट दिनुपर्छ, मलाई म्यासेज गरेर चिठी पठाएर होइन है, एसएमएस गरेर होइन, वाट्सएप गरेर होइन।
र उनले बालेन शाहलाई भनेका छन्, राई लिम्बूहरूले बालेन शाहलाई किन भोट हाल्ने, बालेन शाहलाई राई लिम्बूहरूले भोटै हाल्दैनन् भनेर भनेका थिए। यो पनि हेर्नुहोस्।
राई लिम्बूले बालेनजीलाई भोट हाल्नुहुन्छ र? ए कसले सोचेको थियो?
अनि उनले भनेका छन्, एउटा गरिबहरूको ठेला चाहिँ खोसेर गरिबमाथि राजनीति गर्ने र अर्को फेरि त्यही गरिबहरूले जम्मा गरेको पैसा चाहिँ ठगेर राजनीतिमा आएका त हुन् यिनीहरू पनि भनेर भनेका थिए। यो हेर्नुहोस् है त। अब
गरिबको पेटमा लात हान्ने एउटा, अर्को चाहिँ त्यो गरिबले बचत गरेको सहकारी यस्तो हानिदिने, खलखलकै गाँठो बन्धन पनि भएको छ फेरि है, खलखलकै गाँठो बन्धन भएको छ। बिचरा मकै पोलेर यसो हम्काएर होइन आफ्नो नाति नातिनीलाई है अलिकति चना पक्रिरहेछ, हजुर भोलिदेखि आउँदैन दाजु है।
अनि उनले एउटा इन्टरभ्यूमा भनेका छन्, यो बालेनको चाहिँ हैसियत के हो र गाडीहरूले स्कर्टिङ गर्दै उनलाई हिँडिरहेको छ, हाम्रो अगाडि पछाडि कोही छैन, बालेनको चाहिँ हैसियत के हो भनेर प्रश्न गरेका थिए। यो हेर्नुहोस् है त। अब
4-5वटा गाडीले उसलाई स्कर्टिङ गर्नुपर्ने के छ त, उसको हैसियत के हो?
यी आमाले भन्नुहुन्छ हर्क साम्पाङ त राम्रो भनेको, उनीहरू त गाई काट्नुपर्छ भनेर पो भन्दैछन्, धर्म संस्कृतिको विरोधी रहेछ एउटा। यो भिडियो हेर्नुहोस्। अब
यो हर्के मान्छे राम्रो होला भनेको त एजेन्डा नै रवि र बालेनको खुट्टा तान्ने, खाली भरम छर्ने, अनि आफ्नो एजेन्डा भनेको चाहिया गोरु काट्ने, विदेशमा गाई काटेर गाईको मासु बेच्ने अरे। यस्तो अपराधीलाई झन्डै भोट दिएको। राम राम।
अब उनले एउटा आम सभामा चाहिँ उनको आफ्नो धारणा चाहिँ भनेका थिए, त्यो पनि सुनौ है त, कस्तो छ यो हेरौँ अब।
तपाईँले खाने भात तपाईँ आफै उत्पादन गर्न सक्नुपर्छ, तपाईँले लगाउने लुगा तपाईँले आफैले बनाएको हुनुपर्छ, तपाईँले खेलाउने मोबाइल, तपाईँले खेलाउने यस्ता मोबाइल चाइनाबाट आएको, अमेरिकाबाट आएको हुनु भएन, यही देशमा बनाउनुपर्छ। यदि त्यसो हो भने सम्पूर्ण जेनजीलाई म भन्न चाहन्छु, श्रम संस्कृतिलाई चिन्नुहोस्, तपाईँले यताउता नहिँडिनुहोस्, नहिँडिनुहोस्, श्रम संस्कृतिलाई चिन्नुहोस्, हर्क साम्पाङलाई चिन्नुहोस्, हर्क साम्पाङको विचारलाई बुझ्ने कोसिस गर्नुहोस्। आज यो देशमा युवाले काम गर्न नमानेर खाडी मुलुकमा बरु डिग्री पास गरेको ब्याचलरको सर्टिफिकेट बोकेर, डिग्रीको सर्टिफिकेट बोकेर बरु उता म बेल चाहन्छु, तर देशमा काम गर्दिनँ किन भनिरहेको छ भने यो देशमा काम गर्ने मान्छेलाई सम्मान गरिँदैन है। एउटा काम गर्न खोज्यो भने ऊ कुना कुनामा, गोणा गोणामा, हरेक तपाईँको छैन मोड मोडमा अपमानित बन्छ। त्यसो भएको कारणले गर्दाखेरि कामलाई सम्मान गर्ने संस्कृति नै श्रम संस्कृति रहेको कुरा म सम्पूर्ण आदर।
धरानमा उनले केही काम पनि गरेका थिए, जस्तो त्यहाँ पानीले त्यहाँ चाहिँ श्रम संस्कृति पार्क भनेर एउटा युनिकको पार्क बनाएका छन्। यो पार्क पनि थोरै हेरिदिउँ है त। यो पार्क हेर्नुहोस् अब।
हर्क साम्पाङले बनाएको पार्क हो यो, श्रम संस्कृति पार्क भनेर बनाएका छन् धरानमा। यो चाहिँ बनाउन चाहिँ एकदमै राम्रो देखिन्छ। अब तपाईँहरू पुग्नु भएको छ कि छैन, तर एकदमै राम्रो देखिन्छ। धरान उपमहानगरपालिकामा बनेको यो श्रम संस्कृति पार्क श्रम गरेरै बनाइएको भनेर भनिएको छ। एकदमै चाहिँ देख्नलाई युनिक छ। खासमा यो खोलाको किनारमा बनाइएको छ। एकदमै राम्रो छ, एकदमै हेर्नुहोस् त।
हर्क साम्पाङ जतिको जबरजस्ती मान्छे चाहिँ कोही छैन, यस्तो नेचर भएको मान्छे हो हर्क साम्पाङ भनेर एउटा चाहिँ इन्टरभ्यूमा भनेका थिए। यो पनि हेरौँ है त।
हर्क साम्पाङको नेचर के हो भन्दाखेरि हर्क साम्पाङ जतिको जबरजस्ती मान्छे कोही पनि छैन संसारमा। के कुरामा हर्क साम्पाङले जबरजस्ती गर्छ त भन्दाखेरि यो देश उठाउनुपर्छ भन्ने कुरामा जबरजस्ती गर्छ, यो देश बचाउनुपर्छ भन्ने कुरामा जबरजस्ती गर्छ, यो देश बनाउनुपर्छ भन्ने कुरामा। देश बेच्ने मान्छेहरू, एमसिसीका दलाली गर्ने मान्छेहरूलाई भोट हाल्नुहुन्छ यसपालि? धरान उपमहानगरपालिकाको नगर प्रमुख भएर उद्योगहरू खोल्न चाहे मैले, अनेक परीको मुद्दा लगाए, तर जबरजस्ती भए पनि खोलेँ। म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, हर्क साम्पाङको नेचर के हो भन्दाखेरि हर्क साम्पाङ जतिको जबरजस्ती मान्छे कोही पनि छैन संसारमा। के कुरामा हर्क साम्पाङले जबरजस्ती गर्छ त भन्दाखेरि यो देश उठाउनुपर्छ भन्ने कुरामा जबरजस्ती गर्छ, यो देश बचाउनुपर्छ भन्ने कुरामा जबरजस्ती गर्छ, यो देश बनाउनुपर्छ भन्ने कुरामा जबरजस्ती गर्छ।
गीतहरू गाउनमा त उनी माहिरै छन्। उनको यो गीत पनि हेरौँ, हक्थुवाला एउटा गीत एकदम भाइरल भएको थियो, थुथु छ्याछ्यावाला गाइरहन्छन् उनी होइन। यो भिडियो हेरौँ अब है त।
थु, छी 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 छी, यस्तो फोहोर कस्तो छ मूल्याङ्कन गर्नु। मन पर्यो सेयर गर्दा पनि हुन्छ। चोर चोर चोर, चोरको पछि लाग्नु हुँदैन, युवा तिमीले चोर्नु हुँदैन। चोर चोर चोर, चोरको पछि लाग्नु हुँदैन, युवा तिमीले चोर्नु हुँदैन। भ्रष्टाचार गर्नु भन्या देशको धन चोर्नु हो, भ्रष्टाचार गर्नु भन्या देशको धन चोर्नु हो। भ्रष्टाचारको कमिसन खानु कुकुरको आची खानु हो, भ्रष्टाचारको भाग खानु कुकुरको आची खानु हो। थु थु, छी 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 छी, यस्तो फोहोर। चोर चोर चोर, चोरको साथी बन्नु हुँदैन, युवा तिमीले चोर्नु हुँदैन।
मदन भण्डारीलाई चिन्नुहुन्छ भन्दा उनले भनेका थिए, अह यो चाहिँ चिन्दैन म, को हो मदन भण्डारी भनेर भनेका थिए। यो हेर्नुहोस् है त।
मदन भण्डारीको सुन्नुहोस् न।
छोडिदिनु न त्यो मदन भण्डारी भनेको चिन्दिनँ म।
भाषण गर्ने बेलामा रुँदै भाषण गर्छन् क्या उनी चाहिँ। हेर्नुहोस् त यो भिडियो हेर्नुहोस्। अब यो चाहिँ रुँदै भाषण गरेको छ कि, रुँदै भाषण त खासै कोही नेताले गर्दैन, तर उनी गरिहाल्छन्। यो हेर्नुहोस्, भाव विह्वल भइहाल्छन्। यो हेर्नुहोस् है त।
म चाहन्छु यो देशमा पसिना बगाउनुपर्छ, पसिनाको क्रान्ति गर्नुपर्छ। अब हामीले हामी लडिरहेका छौँ आज। हिजो पनि एकजना युवा शहीद भयो अरे। हामी किन शहीद बन्नु परेको छ भन्दा हामीले कहिले पनि पसिना बगाउन सकेनौँ। म चाहन्छु देशमा आज पसिना बगाउनुपर्छ, पसिनाको क्रान्ति गर्नुपर्छ। अब हामीले।
उनले एउटा कार्यक्रममा भने कि म धरानको सबैभन्दा ठुलो मान्छे हो भनेर पब्लिकमै बोल्थ्यो क्या। त्यस्तो घमण्ड यिनमा। हेर्नु त, यो हेर्नुहोस्। अब
म धरानको सबभन्दा ठुलो मान्छे हो।
चुनाव प्रचार प्रसारमा गएको बेला एकजना आमाले भन्नुभएको थियो, छेत्री बाहुनलाई पनि आफ्नै हृदयमा राखेर चाहिँ काम गरिदिनु होला भनेर भन्नुभएको थियो। यो भिडियो हेर्नुहोस् त। अनि विशेष त छेत्री बाहुनको अलिक धेरै विरोध गरिरहेको जस्तो मानिन्छ, त्यो भएर पनि होला। यो भिडियो हेर्नुहोस् है त।
छेत्री बाहुन पनि आफ्नै हृदयमा राखेर हिँडिदिनु होला है।
यता सुन्नु न, फेरि तपाईँहरूले भन्नुभयो कि म सारा नेपालीको लागि हो, म सारा नेपालीको लागि हो है, सारा नेपालीको लागि हो। त्यो मान्छेले के के भन्छन्, त्यस मान्छेले के के भन्छन्।
एकजना आमा फेरि हर्क साम्पाङसँग म बिहे गर्न चाहन्छु भनेर आउनुभयो क्या। चुनाव प्रचार प्रसारमा गएको बेलामा म बिहे गर्न चाहन्छु भनेर आउनुभयो। यो हेर्नुहोस् अब, यो एकछिन हाँस्नुहोस्।
कहाँ हिँड्ने हो?
तपाईँसँग बिहे गर्नु भनेको अनि
मसँग बिहे गर्ने? साह्रै हँसाउनु भयो यो हेर्नु न, अनौठो भेटियो आज। तपाईँले पक्रिनु न यहाँ है। फोटो खिच्न चाहने थुप्रो भेट्यो, बिहे गर्न चाहने पहिलोचोटि भेटिएँ क्या मैले। ल भयो, अर्को जुनीमा गर्नुपर्छ, यो जुनीमा हुँदैन। यता हेर्नु न, यो चुनाव चिन्ह। ल ल म गएँ है।
अनि उनी कतै जाँदै थिए, उपमेयरले उनलाई शुभयात्रासम्म पनि भनेन रहेछन्। नभनिसकेपछि उनी रिसाएर भन्दैछन्, उपमेयर भएर शुभयात्रा पनि भन्न नसक्ने भनेर भनिरहेछन् क्या। यो हेर्नुहोस् त, इन्ट्रेस्टिङ छ।
शुभ यात्रा भन्यो, शुभ यात्रासम्म नभन्ने उपमेयरलाई दिन्छु त म। शुभ यात्रा भन्नु पर्दैन।
ऐनले त त्यो लेख्या छ भनेर उसले लेख्या छ नि त।
ऐन त्यस्ता नाफे ऐन त हामी बनाउँछौँ।
अनि एउटा इन्टरभ्यूमा उनले भनेका छन्, विदेशी ऋण नल्याइकन देश बनाउन सक्नुहुन्न भने छोडिदिनुहोस्, हामी आउँछौँ, हामी बनाउँछौँ विदेशी ऋण बिना। यो हेर्नुहोस् अब।
होइन, विदेशी ऋण नलिकन देश चलाउन सक्नुहुन्न भने छोडिदिँदा हुन्छ, सिंहदरबारमा हामी आउँछौँ। हामी यही देशको माटोमा तपाईँको फलाएर फुलाएर चलाउँछौँ, देश चलाउन दिन्छौँ। विदेशी ऋण लिएर त तलब दिइराखेको छ, मनोरञ्जन गरिराखेको छ है। उत्पादनको क्षेत्रमा लगायौँ त हामीले। उत्पादन हुने ठाउँमा मात्रै ऋण लिने हो क्या। तपाईँबाट मैले 100 रुपियाँ लिएँ भने मैले त्यसबाट 200 रुपियाँ बनाउन सक्छु, अनि 100 रुपियाँ र तपाईँको 100 र 50 रुपियाँ ब्याज सहित गरेर 50 रुपियाँ म कमाउन सक्छु भन्ने कन्सेप्टमा मात्रै लिनुपर्छ विदेशी ऋण क्या।